हामी ज्याकेट लाउनेहरूलाई त यस्तो जाडो भइरहेको छ भने हेर्नुहोस्, दयनीय अवस्था म तपाईँलाई देखाउँदैछु। कसरी सुत्न सक्नु भएको छ उहाँहरू यो नाइटमा बिना ओढ्नी बिना ओछ्याउनी सटरमा अगाडि सुतिराख्नु भएको छ। चिसो भुइँमा कति जाडो छ, हामी घरभित्र सुत्नेहरूलाई कति जाडो छ भने उहाँहरू बाहिर सुत्ने, त्यही पनि भुइँमा, चिसो भुइँमा सुतिरहनु भएको छ। यस्तो अवस्था छ उहाँहरूको। हामी घरभित्र बस्नेहरूलाई त सिरक ओढेर एउटा सिरकले पुग्दैन जाडोमा, जाडोयाममा। अनि उहाँहरू यो चिसो भुइँमा हामी बेडमा सुतिरहेको हुन्छौँ मजाले सिरक ओढी ओढी। उहाँहरूको अवस्था हेर्नुहोस्, एकदम दयनीय अवस्थाहरू छ यहाँनिर। अनि यो हेटौँडामा चाहिँ अब धनीमनीहरू पनि हुन्छन्, अनि धनीमनीहरू महलमा सुत्छन्। उहाँहरू चिसोमा जाडोमा कठ्याङ्ग्रिएर सुतिराख्नु भएको छ। यस्तो जाडो मौसममा पनि कामदै कठ्याङ्ग्रिँदै सुतिराख्नु भएको छ। आफ्नो रात कसरी कटाउने भन्ने कुराहरूलाई लिएर भोलिको बिहानी र भोलिको घाम पर्खिराख्नु भएको छ।